जय मसीह। सम्पूर्ण विश्वासी जनहरूलाई मेरो क्रिस्टीय अभिवादन। आज तपाईहरुको बीचमा कलस्सी 2:14 देखि लिएर 18 सम्म म पढेर सुनाउँछु अनि तपाईहरुलाई कुनै आशीर्वाद अथवा तपाईहरुलाई हौसला मिल्छ होला यो वचनबाट भन्ने आशा गर्दछु। प्रिय हो, वचनले भन्छ कलस्सी 2:14 र हाम्रो विरुद्धमा रहेको तमासुक र त्यसको सबै कानुन दाबीहरू क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। आमेन, प्रेज the Lord. उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुल्लाम खुल्ला तमासा बनाइदिनु भयो। यसकारण खाना र पिउन वा पूर्वका दिन वा औँसी अपूर्णे अब अथवा सबत दिन, कति मान्छेले भन्छ ह्याप्पी सबत भन्छ, अचम्मै छ है। तर बाइबलले चाहिँ के भन्दो रहेछ त, सबतका दिन मान्ने विषय कुनै मानिसले तिमीहरूलाई दोष नदियोस्। प्रिय, कुनै मानिसले तपाईहरूलाई दोष नदियोस्। यी चाहिँ आउने कुरा छाया मात्र हुन्। के रहेछ त? यी चाहिँ आउने कुरा छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रीष्ट हुनुहुन्छ। तपाईँ र ममा चाहिँ ख्रीष्ट हुनुहुन्छ। प्रिय हो, आफ्नो शरीरमा शास्त्र दिने कुरामा जिद्दी गरेर स्वर्गदूत पुज्न लाएर आफ्नो दर्शन अडिएर आफ्नो अभिलाषी मनले कारण बिनको घमण्डले फुल्लिएर कसैले तिमीहरूलाई इनाम गुमाउने नतुल्याओस्। प्रिय अवस्था चाहिँ तपाईँ र मलाई होइन भ्रममा बनाएर मान्छेले हामीले पाएको इनामहरू चाहिँ गुमाउने नबनाओस्। अनि तपाईँहरूलाई थाहा होस् कि परमप्रभुले चाहिँ जब क्रुसमा टाँगिनु भयो अनि उहाँले भन्नुभयो अब सकियो होइन, उहाँले झुन्डेर टाँगेर तपाईँको लागि मर्नुभयो अनि उहाँले सबै पापहरूलाई चाहिँ किल्ला टाङ्नु भयो। यहाँ त्यही भएर 14ले चाहिँ के भन्छ भने हाम्रो विरुद्धमा रहेको तमासुक होइन, जति पनि पापहरू जति पनि जेसुकै होस् होइन, तिनीहरू सबै तमासुक र त्यसका सबै कानुनहरू दाबीहरूलाई चाहिँ क्रुसमा किल्ला ठोकी रद्द गरिदिनु भयो। बुझ्नुभयो त? प्रभुले जब मर्नुभयो तपाईँको लागि मेरो लागि, अनि जति मान्छेले विश्वास गरे प्रिय हो, उनीहरूले चाहिँ मुक्ति पाए। तपाईँ र मैले कुनै धर्मशास्त्र औँसी पुर्ने होइन, moon day, good day, Sunday, Sabbath day हो यस्तो भनेर चाहिँ तपाईँ र मलाई कसैले चाहिँ एउटा दासत्व नबनाओस्। प्रिय हो, तपाईँ र हामीले मान्नुपर्छ एक दिन रेस्ट, तर तपाईँ र मैले शनिबारै मान्नुपर्छ भन्ने छैन। हामी यहुदी होइन प्रिय हो, हामी गैर यहुदी हो। अनि यहुदी भएर पनि सबतै माने पनि यदि प्रभु येशूलाई पाउँदैन भने त्यो मान्छे नर्क जान्छ प्रिय हो। यो चाहिँ तपाईँहरूले मनमा राख्नु होला। तपाईँहरू सबत रिगार्ड गर्नुहुन्छ, तर प्रभु येशूलाई तपाईँले मुक्तिदाता भनेर ग्रहण गर्नुभएको छैन भने तपाईँहरू नर्क जानुहुन्छ। मेरो वचन होइन, यहाँ लेखेको छ प्रिय हो। जसले प्रभु येशूलाई चाहिँ अस्वीकार गर्छ त्यो मान्छे चाहिँ आगो र गन्धकमा पाउँछ होइन। जसले प्रभु येशूलाई चाहिँ मेरो मुक्तिदाता भनेर स्वीकार गर्छ उहाँले छोरा छोरी हुने अधिकार दिन्छ भनेर बाइबलले भन्छ प्रिय हो। र त्यसै कारण तपाईँ र ममा भएको तमासुक, तपाईँ र ममा भएको नराम्रो एउटा स्लेभरी, नराम्रो दासत्वहरू चाहिँ प्रभुले निकाल्नु भएको छ। त्यही भएर तपाईँ र मलाई सबत डे, औँसीको दिन, पूर्णेको दिन भनेर कसैले नछलोस्। तर तपाईँ र मलाई चाहिँ के रहेछ त, प्रभु येशू नै सम्पूर्ण कुरा हुन् प्रिय हो। अनि आज म तपाईँहरूलाई के भन्न चाहन्छु प्रिय हो, मान्छेहरू दुई खालको क्रिस्चियन हुन्छ, एउटा चाहिँ नामधारी हुन्छ अनि अर्को चाहिँ के हो, राम्रो खालको हुन्छ। तपाईँ कुन चाहिँ विश्वासी हुनुभयो, नामधारी हुनुभयो कि राम्रो परमेश्वरको छोराछोरी हुनुभयो प्रिय हो? यदि तपाईँहरू नामधारी हुनुहुन्छ भने आज आउनुहोस्, प्रभुलाई प्रशंसा गर्नुहोस् अनि प्रभुलाई भन्नुहोस्, प्रभु मैले गरेको सम्पूर्ण पापहरू चाहिँ मलाई क्षमा दिनुहोस् अनि तपाईँको छोरा बनाउनुहोस् अथवा तपाईँको छोरी बनाउनुहोस्। प्रभुले क्षमा दिनुहुन्छ प्रिय हो। हाम्रो प्रभु चाहिँ ढिलो रिसाउनु हुने दयालु परमेश्वर हुनुहुन्छ। अनि तपाईँको नाउँ चाहिँ यो संसार बनिनुभन्दा, पृथ्वी बनिनुभन्दा अगाडि तपाईँको नाम थाहा थियो प्रिय हो। अनि त्यही कारण तपाईँ र मैले आज प्रभु येशूलाई चिनेका छौँ। हाम्रो बलले होइन, बुद्धिले चिनेको होइन प्रिय हो, प्रभुले छान्नु भएको थियो र तपाईँ र म प्रभु येशूलाई ग्रहण गऱ्यौँ। त्यो यहाँ लेखेको छ रोमी 8:29 यो होइन, उहाँले चाहिँ तपाईँ र मलाई प्रिडिस्टेन गर्नुभएको थियो संसार बनिनुभन्दा अगाडि नै प्रिय हो। त्यही भएर तपाईँ र मैले सुसमाचार सुनाउनु पर्छ हजारौँ हजारौँवटा र म छानिएको व्यक्ति, चुनिएको व्यक्ति, हाम्रो परमप्रभुको नाउँलाई महिमा गर्नुपर्छ, गवाही दिनुपर्छ प्रभुको प्रिय हो। गवाही भन्नाले चर्चमा गएर गवाही दिने होइन प्रिय हो। चर्चमा त जसले पनि प्रचार गर्छ। तपाईँ र मैले एउटा फ्रिडम कन्ट्रीमा बसेको छ, प्रभु येशूको एउटा ट्र्याक समेत दिँदिनँ भने हामी कस्तो खालको आइतबारी क्रिस्चियन होला, हामी कस्तो भाते क्रिस्चियन होला हामी प्रिय हो। लाजै मर्दो भयो नि, चर्चमा मात्रै जाने, बेन्च तताउने होइन, अनि चर्चमा चाहिँ प्रचार गर्ने, सुट टाई लगाएर यसरी उफ्रिने, त्यस्तोलाई त के विश्वासी भन्छ प्रिय हो। विश्वासी भनेको चाहिँ तपाईँ र मैले संसारमा गएर प्रभुको नामलाई प्रचार गर्नुलाई त्यसलाई विश्वासी भन्छ प्रिय हो। त्यही भएर प्रभुले आज्ञा दिनुभएको, मेरो वचन होइन, मत्ती 28:19 र 20 पढ्नु त उहाँले आज्ञा गर्नुभयो, आज्ञा दिनुभयो, संसारमा जाऊ, पिता पुत्र पवित्र आत्माको नाउँमा चाहिँ ग्रहण गराओ, जसले विश्वास गर्छ। हेर्नु त, अनि उहाँले के भन्नुभयो, तिमीहरूसँग म अनन्तसम्म रहन्छु भनेर भन्नुभयो प्रिय। त्यही भएर उहाँको आज्ञा तपाईँ र मैले पालन गर्नुपर्छ। यो कलिङ होइन, उहाँको बोलावट होइन, उहाँले आज्ञा गर्नुभएको प्रिय हो। त्यही भएर म तपाईँहरूलाई आज के भन्छु भने, तपाईँहरू कतिले चाहिँ प्रभुसँग शरमाउनुहुन्छ होला, मान्छेहरूसँग डराउनुहुन्छ होला। त्यही भएर वचनले भन्छ, जो मसँग शर्माउँछ म पनि त्योसँग एक दिन शर्माउँछु भनेर वचनमा लेखेको छ लुक 9:26 प्रिय हो। अनि तपाईँ र म प्रभुलाई माया गर्छौँ भने उहाँको क्रुसलाई दिनदिनै बोकेर हिँडौँ प्रिय हो। अनि आफूले आफूलाई इन्कार गरौँ। बाइबलले भन्छ, जसले चाहिँ मेरो खातिर उसको जीवन गुमाउँछ त्यसले चाहिँ जीवन पाउँछ भनेर प्रभु येशूले भन्नुभयो। जसले चाहिँ प्रभु येशूको खातिर जीवन गुमाउनु खोज्छ उसले चाहिँ जीवन पाउँछ भनेर प्रभुले भन्नुभयो। जसले चाहिँ जोगाउन चाहन्छ उसले चाहिँ जीवन गुमाउँछ भनेर प्रभु येशूले भन्नुभयो प्रिय हो। आउनुहोस्, आज तपाईँलाई म के भन्न चाहन्छु, उहाँको दिनदिनै क्रुस बोकेर हिँडौँ अनि उहाँको जय जयकार गरौँ, उहाँको महिमा गरौँ प्रिय हो। कसैसँग नडराउँ, चाहे किन मर्नै नपरोस्। तपाईँ र मलाई होइन, यो संसारको घर भएको भए सम्पूर्ण मान्छेले माया गर्ने थियो, प्रेम गर्ने थियो। तपाईँ र मेरो घर चाहिँ स्वर्गमा छ प्रिय हो। प्रभुले बनाइराख्नु भएको छ। अनि कस्तो दिन होला त्यो दिन होइन, तपाईँ र म स्वर्ग जाँदा कस्तो होला त्यो दिन प्रिय हो। उहाँले हाम्रो आँसुहरू पुसिदिनुहुन्छ, जहाँ भोको लाग्दैन, जहाँ पीडा हुँदैन, जहाँ कसरी हाम्रो रेन्ट कसरी तिरौँ, कसरी हाम्रो बिल तिरौँ भन्ने कुरा हुँदैन प्रिय हो। कसरी खाउँ कसरी लाउँ भन्ने हुँदैन प्रिय हो। कसरी दबाई गरौँ जिन्दगीमा, त्यहाँ जहाँ भोको हुँदैन, जहाँ बिमार हुँदैन, जहाँ प्रभु हुनुहुन्छ, जहाँ शान्ति हुन्छ प्रिय हो, त्यो ठाउँमा तपाईँ र मलाई प्रभुले घर बनाउनु भएको छ। अनि त्यो आशा चाहिँ हाम्रो कहिले पनि निराशा हुँदैन प्रिय हो। गर्दाखेरि म तपाईँहरूलाई के भन्छु भने, प्रभुको महिमा गर्नुहोस्, प्रभुको गुणगान गाउनुहोस्। अनि तपाईँहरू दुःख पीडा बिमारमा हुनुहुन्छ, झोक्राएर बस्नु भएको छ भने दियाबलासलाई भन्नुहोस्, दियाबलास प्रभु येशूको नाममा चाहिँ हटेर जा, मेरो प्रभुलाई म महिमा गर्नको लागि जन्मेको हो, दियाबलास तँ हारेको हटिजा भनेर तपाईँले भन्नुहोस्। अनि दियाबलासलाई आज तपाईँले भन्नुहोस्, विजय is my, मेरो ह्याप्पी खुसी चाहिँ मेरो हो आज, सम्पूर्ण दुःख चाहिँ पछि हट भनेर प्रभु येशूको नाममा भन्नुहोस् प्रिय हो। सम्पूर्ण शान्तिले तपाईँलाई छाएको होस् भन्दै राख्दैछु प्यारो प्रभु येशूको नाउँमा, आमेन। जय मसीह। God bless you guys. Thank you for watching.